हामी फुटबल खेल्न गइरहेका छौँ। अब आज चाहिँ हाम्रो इन्फर्निचर भर्सेस चाहिँ आन्सङभरिको खेलाडी मित्रहरूको चाहिँ घमासान युद्ध हुनेवाला छ। आज चाहिँ म चाहिँ दर्शकको रूपमा जाँदैछु। अनि साथीहरू, आजको रमाइलो चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउने छु। अहिले चाहिँ हामी रुमदेखि चाहिँ अब निस्किन लागेको। यहाँ हामी वरपर दाईहरू हुनुहुन्छ सबै। यता हाम्रो सुजन दाई अब रेडी भइसक्नु भएको छ। यता मिलन दाईहरू, यता दिनेश दाई, तामाङ दाई, हरि दाई, मिलन दाई होइन, सबै दाईहरू रेडी भइसक्नु भएको छ। अब हामी यहाँ साइकलहरू पनि सबै रेडी भएको छ। अब एकजना दुईजना चाहिँ साइकल नभएर चाहिँ अहिले स्कुटी आउँछ अरे। हामी चाहिँ जान लागेको गाइस है। अब म्याच हेरिदिनु होला, हाम्रो घमासान म्याच चल्छ हाम्रो इन्फर्निचर भर्सेस आन्सङभरिको खेलाडी साथीहरूको होइन। ल ओपन च्यालेन्ज चाहिँ यो जू इन्फर्निचरको ओपन च्यालेन्ज छ। सबैजना चाहिँ तयारी अवस्थामा रहनु होला। अब एकछिनमा चाहिँ भिडियोहरू आउँछ होइन। यस्तै छ गाइस, आज शनिबारको दिन चाहिँ यसो रमाइलो गरौँ भन्ने हिसाबले हामी फुटबल खेल्न जानेछौँ। म चाहिँ दर्शकको रूपमा हो। ल फेरि भेटौँला। ल है गाइस, र हामी चाहिँ साइकल अरे हामी चाहिँ उता फुटबल खेल्न जानेछौँ। साइकलमा साथीहरू अगाडि जाँदै हुनुहुन्छ, म पछि पछि जानेछु, भिडियो बनाउँदैछु। यस्तै छ गाइस, हाम्रो जाने बाटो अलि उकालो आइरहेको छ। लुङ्सको साइकल अलिकति कमजोर छ, त्यही भएर चाहिँ अलिक पछि पछि जाँदै हुनुहुन्छ, पछि पर्नु भएको छ। पुरै प्योर खेलाडी भएर जाँदै हुनुहुन्छ लुङ्स चाहिँ।
एउटा थम्बनेलको लागि हान्नुपर्छ
ल है ओम दाई, आइपुग्न लागिरहेको छ। अब एकछिनमै चाहिँ स्कुल आउँछ। स्कुलमा चाहिँ स्कुलको प्राङ्गणमा चाहिँ हाम्रो खेल हुन्छ। त्यही भएर साथीहरू अघि पनि अघि नै गइसक्नु भएको छ, हामी चाहिँ पछि पछि जानेछौँ। यस्तै छ, अलिकति साइकलहरू यताउति जम्मा गर्दाखेरि अलिकति ढिलो भयो। चलिरहेको रहेछ हेर्नुहोस्। हेलो गाइस, आज हामी अझै अब आइपुग्न लागिसक्यौँ हामी। अब यहाँनिर मेरो कति अगाडि नै हो, दुई एक मिनट जति लाग्छ यहाँदेखि। आइसक्यो हाम्रो स्पोर्ट फिल्डमा आइसकेछौँ। अब चाहिँ स्पोर्ट्सहरू चाहिँ यहाँ खेलाडीहरू चाहिँ यहाँ बबाल खेलाडीहरूको बबाल भिडन्त हुनेछ वाला छ आज। म चाहिँ भिडियो बनाउँदैछु। आन्सङ भर्सेस चाहिँ इन्फर्निचर चाहिँ अब गेम सुरु हुन लागिरहेको छ। यो चाहिँ मजाले म भिडियो बनाउँछु। यता चाहिँ हाम्रो यो बल लग्दै हुनुहुन्छ, त्यहाँ चाहिँ हाम्रो तामाङ दाई, यता चाहिँ सुजन दाई, उता यो कुट्ने चाहिँ हाम्रो मिलन दाई, अनि उता लुङ्स हुनुहुन्छ, यता चाहिँ ओम दाई, अनि हरि दाई, अनि दिनेश दाई हुनुहुन्छ। अनि एकजना चाहिँ हाम्रो टिम चाहिँ नपुगेको कारणले गर्दाखेरि एकजना अर्को ग्रुपको चाहिँ हाम्रोमा मिसिएर खेल्नु भएको छ। आजको खेल चाहिँ रमाइलो रोमान्टिक हुनेवाला नै छ। पक्कै पनि तपाईँहरूले हेरेर साथ दिनुहुनेछ भन्ने आशा अपेक्षा लिएको छु। यसै छ, अब गेमको रेडी भइराखेको छ, गेम रेडी हुन लागिरहेको छ। अब गेम सुरु हुन लागिरहेको छ। आन्सङ ग्रुप भर्सेस इन्फर्निचर हाम्रो कम्पनी भर्सेस चाहिँ यता वरपरको सबै सम्पूर्ण साथीहरूको बिचमा चाहिँ आज भीषण भिडन्त हुन लागिरहेको छ। अब गेम बाँडफाँड हुन लागिरहेको छ। ल है गाइस, आज गेम सुरु हुन लागिरहेको छ। म चाहिँ दर्शकको रूपमा म यहाँ भिडियो बनाउँदैछु। आज चाहिँ भीषण म्याच हुन लागिरहेको छ, आन्सङ भर्सेस यता चाहिँ हाम्रो सुरु भइसकेको छ खेल चाहिँ हाम्रो। यता आन्सङ ग्रुपले चाहिँ पेलिरहेको छ, बल चाहिँ पेलिरहेको छ होइन। बल चाहिँ आउट हुन पुगेको छ। बल चाहिँ होइन यतातिर। हजुर ल दाइ छिटो ल, यस्तै छ यस्तै होइन। बल चाहिँ ह्यान्ड भएको छ, ह्यान्ड हुन पुगेको छ बल। रातो ग्रुपको तर्फबाट चाहिँ बल ह्यान्ड हुन पुगेको छ। अहिले चाहिँ फेरि लगातार पेलिरहेको छ आन्सङ ग्रुपले। हाम्रो ग्रुप इन्फर्निचर ग्रुप पनि कडा नै रहेको जानकारी गराउँदछु। यहाँ चाहिँ भीषण लडाइँ भइरहेको अवस्थामा चाहिँ यहाँ रातो कम्पनीले पनि इन्फर्निचरले पनि लगातार आफ्नो गोल पोस्टतिर लग्दै हुनुहुन्छ बल। बल चाहिँ आउट हुन पुगेको छ। आन्सङ ग्रुपले चाहिँ पेलेको पेलै छ अहिले। खेल चाहिँ रमाइलो भइरहेको छ। सुजन दाईको हातमा चाहिँ बल अड्किरहेको छ। अलि कति मिस्टेक हुन पुगेको छ बल चाहिँ। यता आन्सङ ग्रुपले चाहिँ लगातार एक गोल हानिसकेपछि फेरि पनि लगातार पेलाइमा छ।
ल है हरि दाइ, पेलेको पेले छ त नि अर्को ग्रुपले। ल ल जोसिनु त। रातो ग्रुप चाहिँ हाम्रो इन्फर्निचर ग्रुप भएकोले गर्दाखेरि चाहिँ यता अलिकति बल अझै विपक्षको हातमै नै पुरिरहेको अवस्था छ। अझै विपक्षको इन्फर्निचरले पनि बल चाहिँ अदाइराखेको छ। वाउ! हाम्रो तामाङ दाइले चाहिँ खत्रै बल हान्नु भएको या। ल दाइ यता हाई हाई गरिदिनु। र तामाङ दाइले गोल हान्न सफल हुनुभएको छ। इन्फर्निचरले एक गोल अनि आन्सङ ग्रुपले चाहिँ एक गोल, बराबर अवस्थामा भइरहेको छ अहिलेको म्याच। यो अझै बल चाहिँ पेलेकै हो, तर अलिकति आउट हुनु पुगेको छ। हाम्रो इन्फर्निचर पनि पेल्दै हुनुहुन्छ। रातो ग्रुप चाहिँ हाम्रो इन्फर्निचर ग्रुप अनि हरियो ग्रुप चाहिँ हाम्रो आन्सङ ग्रुप रहेकोले गर्दाखेरि अलिकति अहिलेसम्म खेलको अवस्था हेर्दाखेरि एक एक गोलको बराबरीमा चलिरहेको छ। अझै आन्सङ ग्रुपलाई इन्फर्निचर ग्रुपले चाहिँ पेलिरहेको अवस्थामा चाहिँ अझै खेल बबाल भइरहेको छ भन्ने। पेनाल्टी फल भएको अवस्था, गोल हुन सकेन फेरि पनि।
ल हरिदाई, ल हरिदाईले फेरि एक गर्न सफल। इन्फर्निचर चाहिँ दुई गोल गर्न सफल भएको छ। फेरि पनि आफ्नो पोस्टमा एक गोल थप्न सफल भएको छ। अलिकति आन्सङलाई पनि प्रेसर परिरहेको अवस्था छ अहिलेको अवस्थामा। म चाहिँ रिपोर्टिङ गर्दैछु है यहाँदेखि। आन्सङ ग्रुप चाहिँ एक गोल अनि इन्फर्निचर चाहिँ दुई गोल गर्न सफल भएको छ अहिलेको अवस्थामा। साथीहरू, खेल चाहिँ रमाइलोमा चलिरहेको जानकारी गराउँदछु। ल, हाम्रो इन्फर्निचर ग्रुपले चाहिँ अझै पेलिरहेको अवस्था छ। हाम्रो आउट हुनु, बल आउट, हरिदाईको खुट्टादेखि बल चाहिँ आउट हुनु पुगेको छ। अनि लगातार पेलिरहेको अवस्थामा चाहिँ हाम्रो ग्रुपले पनि कमजोर चाहिँ खेलिरहेको छैन। पक्कै पनि खेलको नियममा चाहिँ हार जित हुन्छ नै। अब कसले बाजी मार्छ अझ हेर्न बाँकी छ। इन्फर्निचरले एक गोलको अग्रता लिँदै 2-1 भएको अवस्था छ अहिलेको खेलमा। फेरि पनि दुई गोलको बराबरी भएको छ। किपरले अलिकति झुकेको अवस्थामा चाहिँ आन्सङ ग्रुपले फेरि गोल बनाउन सफल भएको छ। अहिलेको खेल चाहिँ बराबरीमा चलिरहेको छ। झन्डै बल भएको अवस्था छ।
तानो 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 ब्याक। आउट भएको होइन?
दुई गोलको बराबरीमा चलिरहेको अहिलेको अवस्थामा चाहिँ अझै पेलिरहेको अवस्था छ। हाम्रो बल आउट हुनु पुगेको छ। आन्सङ ग्रुपलाई चाहिँ बल हातमा परेको छ। बल चाहिँ बराबरी भएको नि, बराबरी हो नि बल। बल चाहिँ अहिले बराबरीको अवस्थामा चलिरहेको छ। बब्बाल सेभ गर्नुभएको छ एकजना हाम्रो इन्फर्निचर ग्रुपको दाइले। अलिकति फल भएको छ त्यहाँ, कसको बलमा फल भएको भन्ने चाहिँ अझै बल चाहिँ खुट्टा खुट्टामा कुदिरहेको अवस्थामा चाहिँ अझै प्रेसर नै छ इन्फर्निचरलाई। अझै बल अझै कुदिरहेको छ। अझै ल हाम्रो इन्फर्निचरको लुङ्गाको बलमा चाहिँ बल कुदिरहेको छ, अझै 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 गइरहेको छ। एकजना हाम्रो बाहिर अलिकति मिस्टेक हुनु परेको छ। इन्फर्निचरको हाम्रो मिलन दाईको खुट्टाबाट चाहिँ बल बाहिरिएको छ, अलिकति आउट हुनु पुगेको छ। खेलको रणमैदानमा खेलाडीहरू कुदाकुद भइरहेको छ। यतातिर डिफेन्डर चाहिँ दामी खेल्दै हुनुहुन्छ हाम्रो, अलिकति जोखिम भइरहेको। ल गाइजहरू, बल चाहिँ आन्सङले चाहिँ 4 गोल हानिसक्नु भएको छ भने इन्फर्निचरले 3 गोलको 1 गोलको पछाडि दौडिरहेको छ। अलिकति मिलन दाईको अलिकति मिस्टेकले गर्दाखेरि अलिकति बल अझै बल चाहिँ कुदिरहेको अवस्थामा छ। अझै बल चाहिँ हेर्नु पुगेको छ। 5 गोल हुनु पुगेको छ आन्सङ ग्रुपले, अनि चाहिँ इन्फर्निचरले चाहिँ 3 गोलमा सीमित भएको छ, 2 गोलको अग्रतामा अहिले चाहिँ आन्सङ ग्रुप रहेको छ र बराबरीमा पुग्नको लागि अझै 2 गोल हान्नुपर्ने अवस्था रहेको छ हाम्रो आन्सङ ग्रुप, हाम्रो इन्फर्निचर ग्रुपले। अझै बल चाहिँ पेलिरहेको छ, हाम्रो दिनेश दाईको खुट्टामा बल। अहिले चाहिँ हाफ टाइम भएको अवस्था छ। हाम्रो खेलाडीले 3 गोल र आन्सङ ग्रुपले चाहिँ 5 गोलमा सीमित भएर चाहिँ हाफ टाइम भएको छ अहिले चाहिँ। ल गाइस, ल सुजन दाई, सुजन दाई, सुजन दाई, सुजन दाई, ओहो सुजन दाईको कन्ट्रोल दामी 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 दामी। दुईजना भित्रै। वा हेलो ओम दाई, हाई भन्नु नि त एकचोटि। उहाँ दाइले हाल्नुभएको चाहिँ 1 गोल अहिले। हेत्रिका होइन त, तपाईँहरू पनि कम्ताको हुनुहुन्न है।
बराबरी त होइन हौ, अझै 2 गोल छ। अँ। ल है, इन्फर्निचर पनि कम दाएको छैन है। केही समय पछाडि त फेरि आया। यत्रिका यार। ल केही समय पछाडि चाहिँ तपाईँहरूको पनि अब भीषण कम्पिटिसन हुने रहेछ होइन। आज फर्स्ट टाइममा नै चाहिँ अब तपाईँहरूले चाहिँ राम्रो पर्फर्मेन्स गर्दै हुनुहुन्छ होइन। अझै एक गोल छ, एक गोल। ल ल ल। ए होइन, 2 गोल हो, अहिले भर्खरै एक गोल भएको। ल यहाँ हाम्रो खेलाडीहरू यता रातो कलरको चाहिँ हाम्रो खेलाडीहरू हो, उता चाहिँ हाम्रो विपक्षी खेलाडीहरू नितान्त आक्रामक शैलीमा चाहिँ हाम्रो खेलाडीहरूप्रति आक्रामक खेल देखाइराख्नु भएको छ। गोल चाहिँ यो।
हाम्रो हो। मलाई नै हान न। हानिहाल्ने क्या। मलाई गोलै सिधै छ, गोल तर गोल होस्। उठायो अगाडि।
वा बबाल क्याचिङ यार। ओम दाईको खेल आज बबाल छ है ओम दाईको। ल है गाइजहरू, अहिले चाहिँ गेम चलिरहेको अवस्था छ। अब चाहिँ लास्ट लास्ट हुन गइरहेको छ। अब चाहिँ अलिकति भाले म्याच कि के भन्छन् साथीहरूले, भाले म्याच खेल्दै हुनुहुन्छ एकछिनको लागि। अब समय पनि अलिकति अँधेरो अँधेरो हुन लागिसकेको छ। यस्तै छ गाइज होइन, यस्तै छ गाइजहरू, खेलाडीहरू भीषण लडाइँमा लडिरहेको छ होइन। आज अझै पनि खेल चाहिँ जारी नै छ। हाम्रो साथीहरूले पनि हार मानिरहेको अवस्था छैन। अब यही अलिकति गोल हुने सम्भावना थियो, तर बाहिर बाहिर गएको छ बल चाहिँ। अझै हाम्रो साथीहरू पनि अलिकति आक्रामक शैलीमा खेल्दै हुनुहुन्छ। हाम्रो पक्कै पनि साथीहरूले निरन्तर दबाब जारी नै छ अझै पनि। लास्टमा हाम्रो लुङ्सले एक गोल, भाले गोलमा चाहिँ एक गोल हानिसक्नु भएको छ। अझै अलिकति फेरि अझै फेरि हान्नु छ। खेलको रौनक अझै चलिरहेको छ। म चाहिँ रिपोर्टिङमा छु साथीहरू। पनि मेरो ब्याकग्राउन्डमा खेलाडीहरू आक्रामक शैलीमा खेल्दै हुनुहुन्छ, को भन्दा को कम होइन। अझ केरला जस्तो छ होइन। अझै खेलहरू जारी नै छ। यस्तै छ गाइजहरू होइन। यो खेल चाहिँ अझै अर्को हप्तामा फेरि पनि आउने नै छु। त्यतिखेर रिपोर्टिङ योभन्दा राम्रो गर्ने जमर्को गर्ने नै छु। आज जस्तो सुकै भए पनि आज हाम्रो साथीहरूले पनि राम्रै प्रेस गर्नुभएको छ। राम्रै प्रेस गर्दा गर्दै अलिकति गोलले चाहिँ साथीहरूले चाहिँ अलिकति एक दुई गोलले चाहिँ बढी अलि एक दुई गोलले चाहिँ अलिकति हार्न पुग्नु भएको छ। अझै जारी छ भाले म्याचको लागि। हाम्रो भाले म्याचको लागि चाहिँ हाम्रो साथीहरूले एक गोल हानिसक्नु भएको छ भने आन्सङ ग्रुपले अझै खाता खोल्न सकिरहेको छैन। अझै पनि खेलाडीहरूको खुट्टामै बल कुदिरहेको अवस्था छ। बल अहिले अँध्यारो हुन लागिरहेकोले गर्दाखेरि बल निरन्तर आउट गइरहेको अवस्था छ। अलिकति खेलाडीहरूलाई अलिकति यस्तै छ गाइज होइन। म चाहिँ यहाँ अहिले म चाहिँ तल झरेर चाहिँ रिपोर्टिङ गरिरहेको छ। हाम्रो साथीहरूले चाहिँ आक्रामक तरिकाले चाहिँ बल लग्दै हुनुहुन्छ हाम्रो हरिदाईले। अब के हुन्छ कि भन्ने लागिरहेको छ मलाई चाहिँ। अझ फेरि विपक्षको हातमा पुग्न सफल भएको छ। फेरि गोल निरन्तर निरन्तर प्रयासमा छन् साथीहरू। यता चाहिँ हाम्रो मेन खेलाडी हाम्रो उत्सव सरले चाहिँ बल चाहिँ आउट हुनु पुगेको छ। हाम्रो खेलाडीहरूले चाहिँ निरन्तर निरन्तर जारी नै छ साथीहरूको प्रेस। यस्तै छ गाइज। यतातिर चाहिँ यस्तो छ होइन। यो चाहिँ स्कुल हो। स्कुलको प्राङ्गणमा साथीहरूले चाहिँ दह्रो भिडन्त गरिरहेका छन्। अझै विपक्षको हातमा नै हाम्रो मिलन दाइले अलिकति मिस्टेकले गर्दाखेरि चाहिँ गोल हुने सम्भावना रहेको छ। अलिकति ल हरे, ओहो दिनेश दाईको किपर चाहिँ दामी हो यार। दिनेश दाईले चाहिँ अहिले क्याच चाहिँ गोल किपरको रूपमा खेल्दै हुनुहुन्छ। यहाँ खेलाडीहरू चाहिँ म अलिकति तर्सिने अवस्थामा रहेको छु। हाम्रो लुङ्स पनि आज राम्रो खेल्दै हुनुहुन्छ। हाम्रो लुङ्सले पनि अलिकति मिस्टेकले गर्दाखेरि नत्र भने बल हुने गोल हुने सम्भावना धेरै नै थियो। आजको सुजन दाईको पर्फर्मेन्स धेरै दामी छ यार। म चाहिँ यतादेखि भिडियो खिच्दैछु। यस्तै छ साथीहरू होइन। ग्राउन्ड चाहिँ बबाल दामी रहेछ। म पनि खेल्नु
सोल्टी ल्याइदिन ल्याइदिन। आउट हान्दा यसरी हान्थ्यौँ है केटा, यस्तो गरेर यसरी छुवाएर।
है गाइजहरू, आज अब चाहिँ गाइजहरू चाहिँ आज गेम चाहिँ सकेको छ। हाम्रो साथीहरूले चाहिँ अब एक दुई गोलले चाहिँ हार्नु भएको छ। हजुर टाइम भ्यायो, अब म भरे भ्लगमा आउँछु ल। साथीहरू चाहिँ अब घरतिर लाग्नुपर्छ एकछिनमा। आजको म्याच चाहिँ हाम्रो आन्सङ ग्रुप र इन्फर्निचरको थियो। सायद खेलाडीहरू यता हुनुहुन्छ। खेलाडीहरू चाहिँ अब अलिकति रेस्ट गर्दै घरतिर लाग्नुपर्छ हामी पनि। यस्तै छ होइन। हाम्रो वरिपरिको यो चाहिँ आन्सङको स्कुल हो।